हेलो एभ्रिवान, हामी चाहिँ आज हिन्दू टेम्पल जान लागेको। पहिल्यैदेखि जाने जाने भनेको थियौँ तर टाइम मिलिरहेको थिएन एक्चुली। सो आज हामी हिँड्दैछौँ हिन्दू टेम्पल। अहिले चाहिँ बस नम्बर 203 रहेछ। अलिकति लाइन बस्नु पर्यो, धेरै टाइम बस्ने रहेछ तर धेरै मान्छेहरू छैन। हामी चाहिँ अब हिँडेको, लाइक बस गुडेको है, यो चाहिँ हामी हिँडेको होइन। हामी दुबईमा युएईमा चाहिँ प्रायः जस्तो यस्तै मरुभूमिहरू मात्रै पाइन्छ। यो चाहिँ सिटीबाट अलिकति टाढा छ, जुन हामी मन्दिर जाने अन the वेमा यस्तो मरुभूमि चाहिँ देख्न पाइन्छ। यो चाहिँ जुबेल आइल्यान्ड हो, जहाँ चाहिँ अहिले पुल बनाउने तर्खरमा चलिरहेको छ सरकार। समुद्रमा पुल बन्ने तर्खरमा चलिरहेको छ। सो मेबी नेक्स्ट टाइम आउँदाखेरि देख्न सकिन्छ होला हामीले पुल। कस्तो निलो आइल्यान्ड छ यहाँतिर, नुनिलो पानी हुन्छ सबै। यहाँ देख्न सक्नुहुन्छ यो वुडिक बोर्डमा चाहिँ अस्तिको पानीले गरेर सबै कुराहरू लगेको छ, च्याप्टेको सबै। हामी चाहिँ अब छेउछेउमै आइपुगेका छौँ, हिन्दू टेम्पलको छेउछेउमा आइपुग्न लाग्यो। अझ चाहिँ धेरै मान्छे छैन, मस्टली सुनेको थियौँ कि धेरै मान्छेहरू छ, लाइन हुन्छ, बस पाएको छ, यस्तो त्यस्तो भनेर। तर लास्ट चाहिँ मैले देखेँ यहाँबाट टेम्पल चाहिँ त्यहीँ जाँदैछौँ। यस्तै गोल गोल घुमाएको घुमाइ गर्ने रहेछ बाटो, त्यही भएर अलिक घन्टा लागिसक्यो मलाई चाहिँ। हामी चाहिँ स्टपमा आइपुग्यौँ। You can see in the temple. Wow.
चाहिँ हामी बसबाट झरेको, ट्याप गऱ्यौँ। के भयो?
फाइनली हामी चाहिँ आइपुग्यौँ। 1 घन्टा 30 मिनटको सफर गरेर पनि हामी हिन्दू टेम्पल आइपुगेका छौँ। त्यहाँदेखि बसबाट चढिसकेपछि चाहिँ हामीले क्युआर कोड स्क्यान गरेर चाहिँ हाम्रो टिकट लिनुपर्छ। Then after only we can have a entrance. यहाँ भित्र चेकिङ गऱ्यौँ, जस हाम्रो एयरपोर्टमा हुने जस्तै चेकिङ हुँदो रहेछ पुरै। खानाहरू, सिगरेट केही पनि अलाउड छैन, पिउने सामानहरू केही पनि अलाउड छैन। चेकिङ पछि चाहिँ हामी यहाँभित्र छिरिसकेका छौँ। सो हामी अब यहाँ माथि जानेछौँ।
हामी चाहिँ सुज पनि निकालेर राख्नु पर्ने रहेछ। हामी चाहिँ सुज चेक गरिरहेको छ अहिले। यति धेरै फाइनल्ली हामी चाहिँ हिन्दू टेम्पल आइपुगेका छौँ। अब हामी माथि जान्छौँ। सो हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनाएको, अझै पनि कम्प्लिट भएको रहेनछ अहिलेसम्म बनाउनलाई चाहिँ। हामी चाहिँ मन्दिर आइपुगेका छौँ। एकदम गर्मी छ, एकदम घाम लागेको भएर आँखा पनि खोल्न सकेको छैन। अब हामी भित्र जाँदैछौँ। भित्र चाहिँ क्यामेरा अलाउड छैन, सो हामी not allowed to take a picture. हामी चाहिँ भित्र मन्दिर दर्शन गरेर आइसक्यौँ, जहाँ चाहिँ स्टार्टिङमा राइट लेफ्टबाट छिर्नु पर्दो रहेछ। स्टार्टिङमा चाहिँ हाम्रो शिव भगवान्को मूर्ति राखिएको छ, अनि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट इन्डियन भगवान्को छ। अनि लास्टमा चाहिँ राम मन्दिर, राम मन्दिर भएकोले राम मूर्ति यो चाहिँ एकदम नेपालमा हाम्रो काठमा कुटेको जस्तै गरी कुटेको छ पुरा, एकदम मसिनो मसिनो सबै राम्रो छ, एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आउनु होला। ए मैले भिडियो स्टार्ट गरेर रहेछ त्यसो भए त। यो चाहिँ नेपालमा जस्तै गरी त्यो नेपालको मन्दिरहरूमा पुरा काठमा कुटेको हुन्छ, त्यस्तै गरी मसिनो मसिनो गरेर पुरै भगवान्हरूको यहाँ चाहिँ मन्दिरको घन्टीहरू छ। यहाँ चाहिँ हामी घन्टीहरू बजाउन सक्छौँ। यो एरियामा चाहिँ वासरुम, सुज खोल्ने अनि त्यसपछि भेट्ने। अब चाहिँ हामी फर्किन लागेको। हामी मन्दिर घुमिसकेछौँ, फर्किन लाग्दैछौँ। अब डिफ्रेन्ट एरिया रहेछ जहाँ चाहिँ जङ्क फुडदेखि लिएर सबै खानाहरू पाइँदो रहेछ। यहाँ चाहिँ बनाना लिफ, मिन्ट लिफमा चाहिँ पानीपुरी यताउताहरू राखेको छ। बेसिलमा पनि पिज्जाहरू यताहरू मन्चुरियन राइसहरू छ भने अर्को हाम्रो बेलिफ छ। हामी यसो हेर्न आएको थियौँ। अब हामी घर जाने तर्खरमा छौँ। हामी कफी टी पनि पाइँदो रहेछ यता चाहिँ। राम्रो डेकोरेट गरेको छ। अब चाहिँ हामी मन्दिर घुमेर आएर बस स्ट्यान्डमा आइपुग्यौँ, जहाँ चाहिँ 203को बस छ रोकिरहेको। सो हामी चाहिँ अब यसमै बसेर सिटीतर्फ लाग्नेछौँ। Thank you for watching.